यो सबै कपी गर्दैन, एउटा सिट आज 11/06/25 भन्ने एउटा ब्ल्याङ्क सिट गरेँ र यसमा मैले हिजोकै डेटा सेटलाई मैले फेरि नयाँ नयाँ डेटा सेट युज गर्नुभन्दा हिजोकै डेटा सेटलाई कपी एन्ड पेस्ट गरेँ। कपी एन्ड पेस्ट गरेर म अब काम पनि गर्छु, अलिकति थ्योरिटिकल कुरा थोरै मात्रै राखौँला, तर यो चाहिँ धेरै कामै छ। मैले आज यही अब रेगुलर वर्कर लाई कोड 1 भयो के अरे, त्यसपछि गएर यिनीहरूको वेट भइहाल्यो। त्यसलाई म आज अलिकति सर्टिङ गर्छु। सर्टिङ गर्नुको उद्देश्य चाहिँ यो के हो भने जस्तो यसमा त छ्यासमिस देखिन्छ, यो चाहिँ रियल टाइम डेटा जस्तै देखिन्छ होइन। यसमा चाहिँ रेस्पोन्डेन्ट कुनै चाहिँ नन एथलेट छ, कुनै एथलेट छ, यस्तो छ्यासमिस खालको छ भने यसलाई अब एक खालको एउटा चाहिँ चङ्क मात्रै, एथलेटको मात्रै चङ्क र नन एथलेटको चङ्क भनेर गराउनुको लागि यो 0 1 को बिचमा म सर्टिङ गरिदिन्छु। अरू यो डेटालाई सर्टिङ गर्दिनँ, वेटको लागि खालि 0 0 0 मात्र एक ठाउँमा आउने र 1 1 मात्र एक ठाउँमा आउने हुनाले यसलाई मैले अब सर्ट गर्नलाई सिम्पल मैले सर्टको फर्मुला डेटामा सर्ट भन्ने छ, सर्टमा चाहिँ सर्ट बाई रेगुलर वर्कर मात्रै भनेर मैले सर्ट गरिदिन्छु, ताकि 0 जति माथि आयो। जस्तो 0 भन्नाले हामीसँग चाहिँ इरेगुलर वर्करको जुन थियो यो 165वटा रेकर्ड यो माथि आयो। जस्तो हेर्नु सर 0 1 165, ओके, जेरो रिलेटेड 165वटा रेकर्ड माथि आयो। त्यसपछि तल चाहिँ रिमेनिङ 117वटा चाहिँ रेगुलर वर्करको इन्फर्मेसन चाहिँ डाटा चाहिँ तल आयो है। अब यस्तो गरेपछि मैले अब सिधै एफ टेस्ट भन्ने एउटा एफ टेस्ट चाहिँ कस्तो भने जस्तो यो भेरिएन्स अस्तिको मैले एकचोटि सिटमा जान चाहन्छु, एर्थको सिटमा एकचोटि सर म फेरि स्विच गरेँ एर्थको सिटमा। त्यहाँ हामीले सर्टेन चिज मेजर्सहरू क्यालकुलेसन गरेका थियौँ र केहीलाई हाइलाइट पनि चाहिँ गरेका थियौँ होइन। रेगुलर वर्कलाई यो 1 चाहिने थियो, ओके। रेगुलर वर्कर भर्सेस रेगुलरको यस्तो थुप्रै मेजर्सहरू सेन्ट्रल टेन्डेन्सीका, डिस्पर्सनका, चाहिँ डिस्ट्रिब्युसनका गऱ्यौँ र त्यसमाथि वान अफ the calculation चाहिँ हामीले भेरिएन्स पनि गरेका थियौँ, जुन हाइलाइट गरेका थियौँ। मैले के पनि त्यस बेला भनेको थिएँ भने यिनीहरूको चाहिँ भेरिएन्स हेऱ्यो भने हजुरले रेगुलर वर्करको भेरिएन्स चाहिँ 675 अथवा 676, क्लोज टु 676 छ भने इरेगुलरको चाहिँ झन्डै 4 टाइम्स बढी 2775 भनेपछि 4 टाइम्स बढी भेरिएबिलिटी देख्यो डेटामा होइन। इरेगुलर वर्करको डेटा चाहिँ एकदमै हाइली भेरिएबिलिटी देख्यो। भने त्यसै बेला पनि मैले चाहिँ अब यो एकदमै सिग्निफिकेन्ट डिफरेन्स हुनुपर्छ जस्तो मैले त्यसै बेला पनि अनुमान गरेको थिएँ र हाइलाइट पनि गरेको थिएँ। अब आज त्यसको अनुमान चाहिँ साबित हुन्छ कि हुँदैन हामीले हेर्छौँ है त। त्यसैले गर्दाखेरि एफ टेस्ट भनेको बेसिकली के हो भने यो भेरिएन्सको रेसियो टेस्ट भन्छ यसलाई। जस्तो यही भेरिएन्सलाई भनौँ न हजुरको यो 2775 डिभाइडेड बाई, यहीँ हेर्दाखेरि 2775 डिभाइडेड बाई 675 गऱ्यो भने 4 टाइम्स आउँछ होइन, 4 गुणाले भेरिएबिलिटी बढी छ भने अब त्यसलाई स्ट्याटिस्टिकली प्रुभ र डिस्प्रुभ चाहिँ गर्नुपर्ने हुन्छ। अब यसको लागि चाहिँ हाम्रो एउटा हाइपोथेसिस चाहिँ के भने नल हिजो भने जस्तो hypothesis of no difference null hypothesis भनेको होइन variance of regular walkers, regular walkers भनेको जुन जिरो कोडेड 1 हो है त। फेरि रेगुलर वर्कर्सको variance of regular workers is equal to that of irregular workers भने कोडेड 0। अब यो चाहिँ नल हाइपोथेसिस भयो। अब अल्टरनेटिभ भनेको अब त्यसैको अदरवाइज भनौँ न, अदरवाइजै भनिदियो यसलाई छोटोमा, अथवा त्यसको चाहिँ त्यो होइन होइन, not equal अथवा डिफ्रेन्ट छ भेरिएन्स भनेको र भेरिएन्स डिफ्रेन्स त अघि देखाइहालेँ, 4 टाइम्स भेरिएबल भेरिएन्स हाई छ होइन। अब यसको चाहिँ मैले आज एउटा टुल चाहिँ के युज गर्छु भने हजुरले कतिपयले जस्तो डेटामा मैले एउटा डेटा एनालिसिस टुल प्याक भन्ने छ, कसैले पहिला युज गर्नुभएको छ यो डेटा एनालिसिस टुल प्याक भन्ने?
यदि गर्नुभएको छ भने अलिकति मलाई थोरै जानकारी दिन होला गरेको साथीले, छैन भने मैले फेरि म भन्छु। कसैले गर्नुभएको छ? डेटा एनालिसिस टुल प्याक भन्ने छ तपाईँहरूको ल्यापटपमा अथवा यो स्प्रेडसिट भनौँ एक्सेल प्याकेजमा छ कि छैन? यो चाहिँ एड इन फङ्सन हो। यो कसैको युज गर्नुभएको छ? सायद छैन कि जस्तो लाग्यो है यहाँले। ओके, त्यो छैन भने मैले एउटा ठाउँ देखाउँछु, त्यो इन्स्टल गर्न सक्नुहुन्छ है तपाईँले, यही प्रोग्रामभित्रै हुन्छ। जस्तो फाइलमा जाने अनि फाइलमा गएर अप्सन्समा जाने, अप्सन्स भइसकेपछि एडिन्स भन्ने आउँछ। यहाँ फाइल गयौँ, अप्सन्स गयौँ, एडिन्स भन्ने छ, एडिन्समा क्लिक गर्ने। एडिन्समा एक्सेल एडिन्स भन्ने छ। एक्सेल एडिन्सभित्र चाहिँ थुप्रो एडिन फङ्सनहरू देखाउँछ यहाँ। जस्तो त्यसमध्ये एउटा चाहिँ एनालाइसिस टुल प्याक भन्ने माथि आएको छ यहाँ है, एनालाइसिस टुल प्याक। यो चाहिँ कुनै कम एडिन्स भनेको छ, यो कम भने मैले थाहा भएन। एक्सेल एडिन्समा चाहिँ एनालाइसिस टुल प्याक छ अनि त्यसलाई सेलेक्ट गरेर ओके गरेपछि त्यो इन्स्टल हुन्छ। यो चाहिँ अटो, अब यो पहिला इनबिल्ट एडिट फङ्सन भयो है। फेरि एकचोटि भन्छु, त्यहाँ कसैले त्यसलाई इन्स्टल गर्न चाहनुहुन्छ अहिले, कसैले ल्यापटपमा अगाडि हुनुहुन्छ है, जस्ट मलाई स्क्रिन मात्रै हेरिरहनु भएको छ कि अथवा के हो? कसैको ल्यापटप त्यहाँ अगाडि छ साथीहरूको? छैन भने पनि केही छैन, पछि तपाईँहरूले फेरि इन्स्टल गर्नुहुन्छ। जस्ट फेरि म देखाउँछु। फाइलमा जाने, अप्सन्समा जाने अनि एडिन्स भन्नेमा जाने। त्यसपछि एडिन्समा एनालाइसिस टुल प्याक भन्ने छ, त्यसलाई सेलेक्ट हाइलाइट गर्ने। अब मेरो त अलरेडी गरिसकेको छ, त्यसैले त्यसलाई ओके गर्ने है। त्यस्तो भएपछि तपाईँको यो डेटा भन्ने ठाउँमा अनि डेटा एनालाइसिस टुल प्याक आउँछ। टुल प्याक आइसकेपछि अब त्यसलाई म एक्टिभेट गर्छु। एक्टिभेट गरेर अब एक्टिभेट गर्छु। एक्टिभेट गरेपछि यहाँ चाहिँ तपाईँ लङ लिस्ट अफ प्रोग्राम्सहरू देख्न सक्नुहुन्छ। एफ टेस्ट भन्ने, F test for two samples for variance, F test two sample for variance भन्ने छ, त्यसलाई क्लिक ओके गर्ने। अनि त्यसले चाहिँ डेटा एरे, दुईवटा एरे खोज्छ। एउटा चाहिँ यो इरेगुलर वर्कर्सको चाहिँ वेट रेन्ज त्यो खोज्छ। माथिपट्टि मैले 165 रेस्पोन्डेन्टको चाहिँ डेटालाई सर सेलेक्ट गरेर त्यहाँ राख्छु, भेरिएबल रेन्ज 1 भन्ने कि ओके। त्योभन्दा पहिला मैले के गर्छु भने, सरी, त्यसमा अलिकति म थोरै ब्याक जाउँ। F test two samples for variance भन्ने ओके, त्यसमा गर्छु। मैले यो हेडिङदेखि नै दिन्छु, हेडिङ, तर यसमा हेडिङ दिन अप्ठ्यारो हुन्छ। ओके, केही छैन, हेडिङ भएन भने चाहिँ मैले यो वेटको जेरो रिलेटेड वेट सबै मैले सेलेक्ट गरेँ, 166 रोसम्म, 166 ओके रोसम्म त्यहाँ राखेँ। त्यसपछि अर्को डेटा एरे माग्छ यसले। अर्को डेटा एरेमा अब मैले वान रिलेटेड मात्रै खोज्छु, 117जना रेगुलर वर्कर्सको वेट, अनि up to the last point. त्यो दुईवटा डेटा एरे भइसक्यो, जसमा माथि अघिल्लो चाहिँ इरेगुलर वर्कर्स 165जनाको वेट, पछिल्लो एरेमा चाहिँ रेगुलर वर्कर्सको 117जनाको वेट। त्यसपछि हामीसँग यो लेभल भन्ने छैन, ओके। त्यसपछि आउटपुट कहाँ चाहिँ प्रड्युस गर्ने, आउटपुट प्रड्युस गर्ने सेलको ठाउँ दिन्छु म। त्यसलाई चाहिँ जस्तो आउटपुट अब भनौँ न जीतिर, जी यो आउटपुट प्लेसमेन्ट गर्ने ठाउँ चाहिँ जीको सेल 1 अथवा G1 भनेर मैले अथवा यहाँ टाइप गर्दा पनि हुन्छ, G1 भन्ने सेलमा चाहिँ त्यो आउटपुट हेर्न चाहन्छु भनेर गरेँ। ओके गरेपछि त्यसले आउटपुट प्रड्युस गर्यो, त्यसले आउटपुट प्रड्युस गर्यो। अब यो आउटपुटलाई अलिकति म थोरै ठाउँ, यसले अब केही भ्याल्युजहरू यहाँ क्यालकुलेट गर्यो है। भेरिएबल 1 भन्नाले चाहिँ त्यो जेरो रिलेटेड भयो, जसमा अस्ति पनि हामीले क्यालकुलेसन गरेका थियौँ, जेरो रिलेटेड अथवा इरेगुलर्सहरूको मिन वेट चाहिँ 186 पाउन्ड्स भनेको थियौँ, त्यसले यही अटो क्यालकुलेट गर्यो 186 पाउन्ड्स। त्यसपछि रेगुलर वर्कर्सको चाहिँ मिन वेट 172 pounds भनेर भनेको थियौँ, त्यो 172 क्यालकुलेट गर्यो। अनि त्यस्तै गरी लाइकवाइज भेरिएन्स पनि यसले अटो क्यालकुलेट गर्यो। जस्तो भेरिएबिलिटी अघि पनि देखाएको थिएँ, हाई थियो होइन, र इरेगुलरको चाहिँ 2700 समथिङ भनेर भनेको थियौँ। त्यस्तै गरी यही ठ्याक्कै एक्ज्याक्टली भेरिएन्स चाहिँ यो इरेगुलर वर्कर भेरिएबल वान अन्तर्गत, किन हामीले चाहिँ यहाँ ऊ टाइटल यो चाहिँ नदिएको हुनाले भेरिएबल वान र भेरिएबल टू मात्रै भन्यो यसले। तर हामीले बुझ्नुपर्ने भेरिएबल वान भनेको पहिला फर्स्टमा हामीले सेलेक्ट गरेको डेटा एरे भयो, त्यसको भेरिएबिलिटी हाई भयो 2775, अर्कोको भेरिएबिलिटी अलि लो छ, रेगुलर वर्करको अलि लो छ, धेरै नै लो छ, अलि मात्रै होइन, 675 छ होइन। अनि अब्जर्भेसनको काउन्ट्समा पहिलो इरेगुलर वर्कर 165 रेकर्ड छ स्याम्पल साइज होइन, अर्कोको 117वटा स्याम्पल साइज छ। अब यो डिग्री अफ फ्रिडम भन्ने चाहिँ यो अब न्युमिरेटर के डिनोमिनेटर क्यालकुलेट यसमा चाहिँ छ, मैले अहिले यो खासै त्यति गर्दिनँ। यो क्यालकुलेट गरेँ x minus one, sample size minus one चाहिँ यो डिग्री अफ फ्रिडम क्यालकुलेसन हुन्छ। त्यसैले 165 स्याम्पल छ भने त्यसको 165 माइनस वान गर्दा 164 भयो, 117को माइनस वान गर्दा 116 भयो, डिग्री अफ फ्रिडम त्यो भयो। र अनि एफ भ्यालु जो जुन क्यालकुलेट गरेको थियो यो क्यालकुलेसन चाहिँ अघि पनि हामीले चाहिँ 4 टाइम्स हुन्छ भनेको थियौँ। यस्तै गरी अब 2775लाई डिभाइडेड बाई 675 गऱ्यो भने 4 टाइम्स आउँछ, यो भ्यालु भयो होइन। त्यसैले जनरली चाहिँ एफ भ्यालु चाहिँ 4 जति आइसकेपछि यो सिग्निफिकेन्स हुन्छ भने यो टेस्ट बिफोर टेस्ट नै पनि हामीले अनुमान लगाउन सक्छौँ। जस्तो हिजोको केसमा नर्मल डिस्ट्रिब्युसनमा जेड भ्यालु चाहिँ 1.96 भन्दा एक्सिड गर्यो, बढ्यो भने त्यो चाहिँ त्यस बेला लेभल अफ सिग्निफिकेन्स 5% हुन्छ, अथवा लेभल अफ कन्फिडेन्स चाहिँ 95%, level of significance 5% भनेको छौँ होइन। जस्तो जेड भ्यालु चाहिँ 1.96 भन्दा ठुलो भयो, जस्तो 3 2 भयो, 3 भयो भनेपछि त्यो चाहिँ सिग्निफिकेन्स लेभलतिर गयो, अथवा चाहिँ अल्टरनेटिभ हाइपोथेसिस एक्सेप्टेन्स गर्ने, नल हाइपोथेसिस रिजेक्सन गर्ने रिजनतिर गयो भनेर अब पी भ्यालु त्यसलाई प्रोबेबिलिटी भ्यालु हिजो पनि छलफल गरिसक्यो होइन। त्यसैलाई आधार मान्यो भने अब यहाँ दुईवटा तिनवटा फिगर दिएको छ। जहिले पनि अघि भने जस्तो 1.96 रिलेटेडको र लेभल अफ सिग्निफिकेन्स भ्यालुसँगै जोडेर आउँछ भने जस्तै अब यहाँ चाहिँ यो क्रिटिकल भ्यालुहरू तल वान टेल टेस्टको चाहिँ गरिरहेको छ। क्रिटिकल भ्यालु भने 1.33 यो चाहिँ क्रिटिकल भ्यालु होइन दिएको अवस्था छ। त्यो भनेको हामीले चाहिँ जेड भ्यालु 1.96 जस्तै जुन भ्यालु छ त्यो भ्यालु हो र त्यसको करेस्पोन्डिङ प्रोभाबिलिटी अब कहाँ त्यो भ्यालु चाहिँ कहाँ कति प्रोभाबिलिटीमा फल गर्छ त, डेटाको कुन कुन पार्टमा चाहिँ फल गर्छ भन्दा यो चाहिँ इन्भर्समा आएको छ। यसलाई मैले चाहिँ इन्भर्स माइनस साइन देख्नुहुन्छ -14, त्यसलाई चाहिँ मैले अब अलिकति चेन्ज गर्छु, न्युमेरिकल डेसिमलमा लानु खोज्छु है त। इन्भर्स उसलाई डेसिमलमा माथि चाहिँ दुईवटा डेसिमल आयो भने दुईवटा पोइन्ट पछि दुईवटा आएछ होइन। अब यो चाहिँ धेरै सानो प्रोभाबिलिटी धेरै लाइक चाहिँ हुँदाखेरि हेर्नुहोस् त तपाईँले जेरो जस्तो हाम्रो युजुअली 0.05 आइसकेपछि सिग्निफिकेन्स भन्छ, त्यो सिग्निफिकेन्ट डिफ्रेन्स भनेको छौँ। अब यहाँ त 0 0 0 0 भन्दा यो त हाइली सिग्निफिकेन्ट, यसको भ्यालु हेर्नु त बल्ल डिजिट्सहरू 118 बल्ल आउनु थाल्यो भनेपछि this value, त्यसैले यो क्रिटिकल भ्यालु र यो भ्यालु पी भ्यालु जोडेर आउँछ। भोलिको टेबुलेसनमा पनि हाम्रो रिपोर्ट्सहरूमा आर्टिकल्सहरूमा लेख्दाखेरि एउटामा चाहिँ क्रिटिकल भ्यालु लेख्ने, अर्कोमा पी भ्यालु लेख्दाखेरि अनि त्यो चाहिँ मोर साइन्टिफिक पेपर्सहरूमा चाहिँ युज हुन्छ है। त्यसरी जस्तो यो पी भ्यालुलाई पनि हाइलाइट गरेँ, which is highly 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 significant होइन। जस्तो हामीले 95% लेभल अफ कन्फिडेन्समा गर्दाखेरि 5% लेभल अफ सिग्निफिकेन्स हुन्छ भने अब यो चाहिँ 5% त कहाँ 0% जस्तै भयो, तर एसिम्प्टोट हिजो भने जस्तै एसिम्प्टोट कर्भ हुन्छ। त्यसै स्टार्टिङ फ्रम अब एकदम इन्फिनिटी टु इन्फिनिटी भने जस्तै यो इन्फाइनाइटबाट आएको हुनाले जेरो एक्ज्याक्टली जेरो हुँदैन कहिले पनि प्रोबेबिलिटी होइन। त्यसैले हाई चान्स प्रोबेबिलिटीको चान्स रहन्छ, तर धेरै चान्स भएको हुनाले यो चाहिँ अब एकदम हाइली सिग्निफिकेन्ट भयो र यो क्रिटिकल भ्यालु पनि हजुरहरूले लेख्नुपर्ने हुन्छ। अघि भने जस्तै यो क्रिटिकल भ्यालुलाई म अर्को हाइलाइट गर्छु थोरै होइन। अब यसबाट कन्क्लुजन के त भन्दाखेरि अब हाम्रो कन्क्लुजनमा चाहिँ यो चाहिँ भेरिएन्स चाहिँ अब भेरिएन्स अफ रेगुलर वर्कर्स, अब यसमा चाहिँ नल हाइपोथेसिस रिजेक्टेड भयो, अल्टरनेटिभ हाइपोथेसिस एक्सेप्टेड भयो भन्नाले यसको अर्थ चाहिँ के हुन्छ भन्दाखेरि variance of regular workers is highly मतलब significantly different variance of regular walkers weight भनौँ न, यसलाई regular walkers weight is significantly different than that of regular walkers भने चाहिँ हाम्रो कन्क्लुडिङ मेसेज भयो। यो चाहिँ देखिएन, मैले त्यो यसलाई यता यसो गरेर यसलाई मर्ज गरिदिन्छु ताकि एउटैमा आउँछ, ऱ्याप गरिदिन्छु है। यो चाहिँ हाम्रो कन्क्लुडिङ मेसेज भयो। त्यसरी यो चाहिँ जुन देखेको छ सिग्निफिकेन्ट देखेको छ, त्यो चाहिँ बिफोर टेस्टिङ पनि हजुरले एक खालको अनुमान लाउन सक्नुहुन्छ होइन। यो अब क्रिटिकल भ्यालु चाहिँ त्यहाँ मतलब हाम्रो जुन अघि भने जस्तै फेरि मैले ब्याक टु यो क्यालकुलेसन गर्दाखेरि थोरै थोरैले मात्र डिफ्रेन्स छ, यो रेसियो चाहिँ थोरै छ भने त्यसमा नहोला भन्ने अन्दाज गर्न सकिन्छ भने अलिकति जस्तो अब 1.456 यस्तो आइसकेपछि त्यो चाहिँ अब सिग्निफिकेन्ट हुन्छ भन्ने अनुमान चाहिँ लाउन सकिन्छ। यो चाहिँ भेरिएन्स यसलाई भन्छ एफ टेस्ट भनिन्छ यसलाई चाहिँ एफ टेस्ट। यसमा केही साथीहरूको जिज्ञासा छ? अब यो एफ टेस्ट चाहिँ अब यो फर्मुला लगाएर पनि गर्न सकिन्छ। जस्तो उदाहरणको लागि एफ टेस्ट भनेर हामीले एफ टेस्ट भनेर हजुरले यहाँ चाहिँ यो फर्मुलामा गर्ने बित्तिकै त्यसले दुईवटा डेटा एरे खोज्छ। जुन अघिको डेटा एरे छ यो चाहिँ अब हाम्रो B166, sorry B22 B166 एउटा डेटा एरे थियो हामीसँग, अर्को data array B167 to B183, यो दुईवटा डेटा एरे दिइसकेपछि यसले सर्टन भ्यालु जेनेरेट गर्यो। यो हो कि होइन? B160, okay, 16देखि लिएर हेरौँ न, let's check 183 यो भयो, बीको 86, 1 कति भयो, 166सम्म, 167।
283 हुनुपर्ने जस्तो लाग्यो, 183 लेख्नुभयो जस्तो लाग्यो सर, त्यही भएर।
ए हो, त्यो होला होला, okay, that's a great catch है।
हजुर।
Okay, great catch. त्यसपछि अब अघि जस्तो यो नम्बरलाई तपाईँले फेरि डेसिमलमा गरेपछि झन् झन् यो चाहिँ अब टु टेल टेस्टमा आयो। ओके, यो पनि यो भ्यालु मोरलेस योसँग यो चाहिँ वान टेल टेस्टको दियो, यसमा चाहिँ टु टेल टेस्टको दियो भन्दाखेरि अलिकति भ्यालु चेन्ज भएको, तर this also shows that यो चाहिँ हाइली सिग्निफिकेन्ट अथवा हाइली सिग्निफिकेन्टली डिफ्रेन्ट छ त्यो दुइटा बिचमा भेरिएन्समा भन्ने कुरो। यसरी चाहिँ यो भयो है। अब यसबाट गरे पनि अथवा अहिलेको डेटाबाट डेटा एनालिसिस टुल प्याकबाट गरे पनि कन्क्लुजन चाहिँ सेमै आयो होइन। यसलाई चाहिँ एफ टेस्ट भनिन्छ। अब यसको थ्योरिटिकल पार्टतिर त्यति नजाउँ, त्यति नै नजाउँ जस्तो लाग्यो, किनभने यो पनि काइन्ड अफ this एउटा स्ट्याटिस्टिक मेजर हो होइन। यसमा चाहिँ भेरिएन्सलाई लिइन्छ, मिनमा होइन। टी टेस्टमा चाहिँ मिन भ्यालुजलाई युज गर्छ भने यसमा चाहिँ भेरिएन्स लिइन्छ। यो दुइटै चाहिँ प्यारामेट्रिक टेस्ट भयो, त्यसैले यसमा मिन भ्यालु युज गरियो। हुन्छ, अब टी टेस्टमा जाउँ, यदि यसमा केही जिज्ञासा छैन भने।
हुन्छ।
हस्, फेरि छलफल गरौँला। अब टी टेस्ट चाहिँ, टी टेस्टमा दुईवटा अप्सन्सहरू हुन्छ। दुईवटा अप्सन चाहिँ एउटा इन्डिपेन्डेन्ट स्याम्पल टी टेस्ट भन्छ, अर्को चाहिँ यो टी टेस्ट पनि यतै क्यालकुलेट गरौँ कि के हो है। ओके, अब यो चाहिँ एफ टेस्ट भयो, मैले यसलाई चाहिँ हाइलाइट मात्रै गरेँ, यो पनि एफ टेस्ट भयो होइन। अब टी टेस्टको कुरा गर्छौँ अलिकति। टी टेस्ट टी टेस्टमा चाहिँ इन्डिपेन्डेन्ट स्याम्पल टी टेस्ट भन्ने छ। त्यसमा चाहिँ हाम्रो हाइपोथेसिस चाहिँ के हुन्छ भने यसलाई कपी गर्छु, तर डिफ्रेन्ट हाइपोथेसिस हुन्छ। डिफ्रेन्ट हाइपोथेसिसमा के हुन्छ भन्दाखेरि भेरिएन्स होइन, अब यसमा चाहिँ मिन वेट भनौँ न, अघि मिन त्यहाँ पनि वेट लेख्नुपर्ने छ, GIGST weight, mean of weight of regular workers is equal to that of irregular workers भन्ने चाहिँ यसमा हाइपोथेसिस गरिन्छ भने अल्टरनेटिभ चाहिँ त्यसको अदरवाइज होइन, इक्वल छैन भन्ने कुरो हो है। अब मिन त यहाँ हिजो पनि कुरा गरेको थियौँ, आज पनि कुरा गऱ्यौँ, पर्नु है त। यसमा पनि variance weight of variance weight okay. अब मिन वेट त यहाँ अहिलेको माथिको टेबलमा पनि दिइसकेको छ 186 होइन, र 100 अब भेरिएन्समा धेरै फरक देखे पनि मिनमा चाहिँ 186 भर्सेस 172 चाहिँ अब यो चाहिँ सिग्निफिकेन्ट मिनिङफुल डिफ्रेन्स हो कि होइन भन्ने कुरा हामीलाई कन्फ्युजन नै छ भने एक्ज्याक्टली अहिले डेटा हेरेर भन्न यो मिन भ्यालु हेरेर भन्न सक्ने अवस्था छैन होइन। त्यसैले टिटेस्टमा हामी जान्छौँ, इन्डिपेन्डेन्ट स्याम्पल टिटेस्ट भनिन्छ। इन्डिपेन्डेन्ट स्याम्पल टिटेस्ट अहिलेको डेटामा डेटा एनालिसिस टुल प्याकमा जान्छौँ। त्यहाँ चाहिँ तपाईँको अप्सन्सहरू टिटेस्टको तिनवटा अप्सन रहेछ। एउटा टिटेस्ट पेयर्ड टु स्याम्पल्स भन्ने एउटा छ, त्यो अहिले पछि गर्छौँ। एउटा चाहिँ T test two sample assuming equal variance, एउटा T test two samples assuming unequal variance है। अब यो हामीले जुन अघि एफ टेस्ट किन गरेको भने हामीलाई यो टी टेस्टको स्याम्पल इन्डिपेन्डेन्ट स्याम्पल टी टेस्टको कुन चाहिँ एज्युम इक्वल भ्यारेन्सको एज्युम गर्ने कि अनइक्वल भ्यारेन्स एज्युम गर्ने भन्ने कुन चाहिँ छान्ने भन्नेमा हामीलाई दुविधा भएको थियो होइन। अब दुईवटा अप्सनमध्ये कुन चाहिँमा जाँदा ठिक होला, दुइटैमा जाने हो कि अथवा वान अफ the options जान्नु पऱ्यो भने अनि त्यसैको लागि एफ टेस्ट इम्पोर्टेन्ट हुन्छ। किनभने यसमा चाहिँ हामीले एज्युमिङ इक्वल भ्यारेन्स, यहाँ त एज्युमिङ इक्वल भ्यारेन्स त देखिएन, हामीले त भ्यारेन्स त फरक आयो यो माथिको एफ टेस्टबाट। त्यसैले हामीले सिधै के भन्न सक्छौँ भने T test two test two sample assuming unequal भ्यारेन्समा हामीले सेलेक्ट गर्न सक्छौँ अहिले सिधै गएर है, किन एफ टेस्टले हामीलाई दिइसकेको छ त्यो जानकारी। भनेपछि T test two samples assuming unequal भ्यारेन्समा जान्छौँ अनि एज बिफोर र सेम प्रोसिजर एज विथ चाहिँ यो सेलेक्ट गर्ने भयो होइन। यो सेलेक्ट गर्दाखेरि अघि जस्तै डलरमा चाहिँदै छैन, टूदेखि लिएर फर्स्ट डेटा सेट चाहिँ 165 बीको 165 1 यो 65 166सम्म जान्छ भने तलको अब starting from 167 to 23 जान्छौँ र यसमा पनि अरू खासै अप्सन चाहिँ क्लिक गर्दैन, आउटपुटमा जान्छौँ। अब अघिको सेलेक्सन गरेको ठाउँ चाहिँ अब हामीले ठ्याक्क अहिले यहाँ जाने यसमा कुनमा ओके भनेपछि यसमा जान्छौँ, त्यो चाहिँ कहाँ प्लेसमेन्ट गर्छौँ भने अघि जस्तै जीमा राख्छौँ, तर जीको 16 7 16मा गई हेरौँ न त त्यसो भए होइन, जीको 16मा त्यो अघिको आउटपुट चाहिँ प्रड्युस गर भनेर हामीले गर्छौँ। ओके ल, अब यसले अलिकति तल छेक्यो, यसलाई थोरै तानेर माथि ल्याउँछु कि थोरै तानेर म माथि ल्याउँछु है, देखिन्छ कि अझै छेक्यो। ओके छेक्यो भने अब तल हेरौँ ल। यसमा पनि माथिको जस्तै यो अलिकति हाइलाइट मात्रै गर्छु, यो टेबललाई थोरै हल्का मात्रै कलर दिन्छु। यसलाई ओके, र माथिको जस्तै झन्डै झन्डै यसले पनि के क्यालकुलेट गर्यो भन्दाखेरि मिन भ्यालु चाहिँ क्यालकुलेट गर्यो। 186 भनेको इरेगुलर वर्कर्सको भयो मिन भ्यालु। त्यसै गरी यता उसको पनि क्यालकुलेट गर्यो, रेगुलरको पनि क्यालकुलेट गर्यो, भेरिएन्स पनि क्यालकुलेट, अब्जर्भेसन एज माथिको जस्तै सबै छ। र यसमा चाहिँ डिग्री अफ फ्रिडम चाहिँ यति 254 भन्ने क्यालकुलेट गरेको छ, त्यो अटो जेनेरेट क्यालकुलेट भएको छ। र अब यसमा चाहिँ हामीले टी टु टेलको चाहिँ टी टेस्टमा जान्छौँ है त। टी क्रिटिकल भ्यालु जुन अघि भनेको चाहिँ अब यसमा के देखेँ त, क्रिटिकल भ्यालु चाहिँ टु टेल टेस्टमा जाँदाखेरि 1.96 चाहिँ क्रिटिकल भ्यालु, जुन उल्लेख अघि भने जस्तो रिपोर्टिङ पर्पजको लागि त्यो क्रिटिकल भ्यालु पनि उल्लेख गर्नु जरुरी हुन्छ। 1.96 देख्यो भने अब त्योसँग एसोसिएटेड प्रोभाबिलिटी भ्यालु चाहिँ 0.02। यो यसमा पनि के देख्यो त, यो मिनको क्यालकुलेसन गर्दाखेरि पनि यो पनि हाइली सिग्निफिकेन्ट, मिन भ्यालु चाहिँ सिग्निफिकेन्ट अथवा नल हाइपोथेसिस रिजेक्सन रिजनमा पऱ्यो, अल्टरनेटिभ हाइपोथेसिस चाहिँ एक्सेप्टेन्स रिजनमा पऱ्यो। हिजोको यदि तपाईँले नर्मल डिस्ट्रिब्युसनको चाहिँ कि टी डिस्ट्रिब्युसनको ग्राफ र यसमा चाहिँ झन् झन् मोरलेस सिमिलरै हुन्छ। टी डिस्ट्रिब्युसनको त्यो जस्तै यो भएको हुनाले यो दुइटै चिजलाई तपाईँले रिपोर्टमा चाहिँ उल्लेख गर्नुपर्ने हुन्छ। अब वान टेल यदि हामीलाई स्योर छ योभन्दा यो चाहिँ एकदमै वान साइडको मात्रै हामीले हाइपोथेसिस गर्छौँ भने चाहिँ यो माथिको हेर्नु पऱ्यो, होइन? हामी अनडिसाइडेड छ जस्तो भयो भने टु साइड त्यही लिन्छु भन्ने लाग्यो भने बोथ साइड्सको हिजो भनेको थिएँ, बोथ साइड्स भने चाहिँ माइनस जेड जेड माइनस जेडको -1.96देखि लिएर +1.96 भने जस्तै यसको पनि यो टु साइड्स चाहिँ कन्सिडर गर्दाखेरि हिजो के भनेको थियो भने 5% चाहिँ डिभिजन डिभाइड हुन्छ, 5% डिभाइड भएर यता चाहिँ 25% यता 25% हुन्छ भनेको थियो। त्यसै गरी यसले चाहिँ देखाउँदाखेरि पी भ्यालु यति देखियो, होइन? अब यसमा पनि हाम्रो चाहिँ कन्क्लुजन त्यो अघिको जस्तै यही कन्क्लुजनलाई मैले कपी गरेर कन्क्लुजन कपी गर्छु। गरेर पेस्ट चाहेँ। यसमा पनि कन्क्लुजन मोरलेस कन्क्लुजन यस not rejected भयो किनभने 0.0 p value यसमा आयो, एक्सेप्टेड भयो। भेरिएन्सको ठाउँमा हामीले mean weight of regular workers अथवा यहाँ okay, mean weight of regular workers is significantly different than that of irregular workers भन्ने कन्क्लुजन चाहिँ रह्यो। अब यसमा अघि भने जस्तै तपाईँले रिपोर्टिङ पर्पज गर्दाखेरि टी इक्वल्स टु यो 1.96, P equals to 0.002 भनेर यति लेख्नुभयो भने रिपोर्टिङ पर्पजको लागि हुन्छ है। माथि पनि तपाईँले Z F value equals to F equals to 1.33 र P equals to 0.00 यसरी चाहिँ गरेर कन्क्लुजन चाहिँ तपाईँले ड्र गर्न सक्नुहुन्छ। यो चाहिँ यसलाई भन्छ independent sample two test assuming unequal variance है। यसमा यो दुईवटा टेस्ट, पहिला एफ टेस्ट गर्ने, एफ टेस्ट गरिसकेपछि भेरिएन्स इक्वल र अनइक्वल हामीलाई थाहा हुन्छ। त्यसपछि अनि कुन चाहिँ सेलेक्ट टी टेस्टको चाहिँ इक्वल भ्यारिएन्सको एज्युम्सन गर्ने कि अनइक्वल गर्ने भने सेकेन्ड स्टेजमा यो गरेपछि हामीले फुल्ली कन्फर्म हुन्छ कि अब त्यो दुईवटा बिचको चाहिँ सिग्निफिकेन्टली डिफरेन्ट रहेछ मेजर्सहरू भन्ने थाहा हुन्छ। हुन्छ, केही जिज्ञासा छ कि?
सर, त्यो एफ टेस्टमा चाहिँ हामीले वान टेल मात्र गरेछौँ होइन? टी टेस्टमा चाहिँ टु टेल पनि छ, त्यो डिफरेन्स किन होला?
हजुर।
माथि एफ टेस्टमा चाहिँ टु टेल हुन्छ कि हुँदैन होला?
एफ टेस्टको चाहिँ एफ डिस्ट्रिब्युसन चाहिँ कस्तो हुन्छ भने नि, एफ डिस्ट्रिब्युसनमा चाहिँ जिरोबाट स्टार्ट हुन्छ, इन्फिनिटी इन्फिनिटी हुँदैन होइन। एफ टेस्टको चाहिँ तपाईँको ग्राफ कस्तो खिच्यो भने कस्तो हुन्छ भने नि, एक्टिभेट गर्नु, ओके। एफ टेस्टको ग्राफ चाहिँ तपाईँ गुगल सर्च गर्नुभयो भने पनि जस्तो भनौँ न, अब एकछिनलाई हेरौँ त, एफ डिस्ट्रिब्युसन भन्नु हामीले यी यस्तो खालको ग्राफ हुन्छ क्या। यहाँ जिरो।
देखेको छैन।
हजुर?
देखेको छैन।
ए हो, पक्नु है त।
म यो एक्सेल मात्रै भइरहेछ।
ए मैले एक्सेल मात्रै उ गरेको थिएँ क्या है।
है कताबाट देखाउनु यो कता गयो फेरि? अथवा त तपाईँ अब ए भन्यो त यो एउटा म कपी गर्छु नि यसको, यो त ग्राफै कपी गर्नु नि त, एफ डिस्ट्रिब्युसनको कपी इमेज। एफ डिस्ट्रिब्युसनको ग्राफ चाहिँ अहिले देखिरहनु भएको छ।
हजुर।
यो एफ डिस्ट्रिब्युसन हिजो चाहिँ कस्तो नर्मलमा हामी चाहिँ इन्फिनिटीबाट सुरु भएर इन्फिनिटीसम्म गएको छ होइन। यो चाहिँ के भने स्टार्टिङ फ्रम जेरोबाट सुरु हुन्छ कि यसको चाहिँ यो डिस्ट्रिब्युसन।
हजुर। ए हजुर।
त्यसैले गर्दा डाइरेक्टली यसले वान टेल दिनुको अटोमेसनमा चाहिँ वान टेल दिनुको कारण त्यो भयो क्या, बुझ्नुभयो?
हजुर।
यो खालको भयो। तर टी डिस्ट्रिब्युसनको ग्राफ फेरि टी डिस्ट्रिब्युसन खोज्यो भने जस्तो टी डिस्ट्रिब्युसन भन्यो भने टी डिस्ट्रिब्युसन चाहिँ मोरलेस नर्मालिटी नर्मलको जस्तै कपी इमेज। अब टी डिस्ट्रिब्युसनको ग्राफ चाहिँ टी डिस्ट्रिब्युसनको चाहिँ यस्तो हुन्छ हेर्नु त, यो स्ट्यान्डर्ड नर्मलको चाहिँ अलिकति पिक रहेछ थोरै होइन, पिक रहेछ, यो देखिन्छ मैले देखाएको
हजुर।
ग्राफ। अब यो टी डिस्ट्रिब्युसनको हेर्नुहोस् त, क्लोज टु 30 हुँदाखेरि रातो ग्राफ हुँदो रहेछ, अलिक फ्ल्याटर हुँदो रहेछ यो
हजुर।
होइन, उसको चाहिँ अलिक पिक हुँदो रहेछ, उसको चाहिँ कर्टोसिस, यो कर्टोसिस चाहिँ हाई हुँदो रहेछ नर्मल डिस्ट्रिब्युसन, यसको चाहिँ कर्टोसिस अलिक कम हुँदो रहेछ। अब T distribution n smaller than 30, 30भन्दा sample सानो भयो भने चाहिँ अझ मोर फ्ल्याटर हुँदो रहेछ यो। जुन अस्ति हामीले कर्टोसिसको भ्यालु निकालेको थियौँ नि, माइनस भ्यालु होइन, माइनस 0 पोइन्ट समथिङ फाइभको यसो निकालेको थियौँ भने जस्तै यो नर्मलको चाहिँ अलिक पिक हुन्छ, यो चाहिँ टिचर भने यो पनि के भन्छ माइनस इन्फिनिटीदेखि लिएर प्लस इन्फिनिटी हुँदाखेरि तपाईँको अप्सन्स चाहिँ दुइटै टी टु टेल पनि छान्न सक्ने भयो, वान टेल पनि छान्न सक्ने भयो यसमा चाहिँ होइन। तर उमा एफ डिस्ट्रिब्युसनमा चाहिँ जिरोबाट स्टार्ट हुँदाखेरि वान टेल मात्रै हुने भयो। ठिक छ?
हजुर, हस्, thank you.
हस् हस्, यो खालको चाहिँ हुन्छ।
सर, हामीले यो भेरिएन्सेस, यो एफ टेस्ट चाहिँ हामीले भेरिएन्सेसको लागि मात्रै युज गर्छौँ हो, लाइक भेरिएन्स डिफ्रेन्ट छ कि छैन भन्नको लागि चाहिँ?
ओ हो हो, भेरिएन्सको लागि।
हजुर, अनि सरले यो
अलि आवाज सुनिएन,
मिन वेट डिफ्रेन्स छ कि छैन?
अलिकति क्लियर भएन, स्पष्ट भएन आवाज।
यो हजुरले टी टेस्टमा चाहिँ मिन वेट, टी टेस्टमा छ नि सर।
हजुर,
सर, अब प्रश्न आएको छ।
अलि त्यति अलिकति।
यो हजुरले टी टेस्ट, यो टी टेस्टमा चाहिँ मिन वेटको चाहिँ क्यालकुलेसन भनेर हजुरले मिन वेटको लागि चाहिँ यो प्यारामिटर्स लिएको भन्नुभएको थियो नि।
ओ।
तर हामीले यो फर्मुलाहरूमा अघि नै त्यो एनालिसिस टुल निकालेर हेर्दाखेरि चाहिँ हाम्रो भेरिएन्स नै क्यालकुलेट गर्ने भनेर राखेको थियो। सो त्यो चाहिँ मलाई अलिकति कन्फ्युजिङ लाग्यो।
मैले तपाईँको प्रश्नै अलिकति क्लियर भएन, एउटा त आवाजले क्लियर भएन, अलि इन्टरप्सन भइरहेको थियो, दोस्रो भन्नु त फेरि एकचोटि।
यो हामीले जब एनालिसिस टुल खोल्यौँ नि यो टी टेस्टको लागि भनेर, त्यसमा हामीले भेरिएन्सेस नै क्यालकुलेट गर्ने भनेर देखाएको थियो होइन सर?
अँ हो। ओ हो हो, त्यो यस्तो छ, हो हो, त्यो ठिक भन्नुभयो तपाईँले। भेरिएन्स क्यालकुलेसन गर्ने भनेर देखाएको थियो नि त, भेरिएन्सको दुईवटा अप्सन देखाएको थियो नि त्यसमा होइन। जस्तो हेर्नु त, यो टी टेस्टको दुईवटाको छ यहाँ, एउटा T test two samples assuming equal variance भनेको छ होइन, पहिलो।
हजुर। अँ।
अर्को चाहिँ T test assuming unequal variance भनेको छ होइन। त्यसैले गर्दा हामीले सुरुमा सुरुमा whether we have equal variance or not भन्ने कुरो इन्स्योर गर्नलाई नै हामीले एफ टेस्ट गऱ्यौँ।
ओके, हजुर। हजुर। ए ओके, हजुर अँ।
एफ टेस्ट एफ टेस्टले के देखायो त भने हाम्रो भ्यारिएन्स इक्वल देखायो कि अनइक्वल देखायो माथिको क्यालकुलेसनले भन्नु त? माथि।
भेरिएन्स अनइक्वल।
हो, अनइक्वल देखायो।
अनइक्वल छ भने।
हो, सिग्निफिकेन्टली अनइक्वल भनेर भन्यो। अनइक्वलमा त यसमा अनइक्वलमा त अनइक्वल त हाम्रो I normal आइले पनि देखाएको छ नि अनइक्वल, होइन?
हजुर अँ।
किनभने
हजुर।
2775 भेरिएन्स र 675 त इक्वल त होइन नि त, होइन र?
होइन, हजुर हो।
यो त मेनी मेनी फोल्ड्सले चाहिँ बढी छ, बढी घटी छ नि त, होइन? भनेको फोर फोल्ड्सले जुन हिजो पनि हामीले अघि नै सुरुमा पनि भनिसक्यो कि अस्तिको आठौँ फर्स्ट डेमा पनि हामीले भनिसकेका थियौँ कि भेरिएन्स चाहिँ एकदमै टु फरक रहेछ है यसको चाहिँ भन्ने कुरो एट ए ग्लान्स।
हजुर।
जस्तो अहिले फेरि फर्स्ट डेमा हेर्नु त, जस्तो हामीले यहाँ यो पहेँलो हाइलाइट गरेको थियौँ नि, किन 2700 भने हो भने initial before statistical analysis inferential स्ट्याटिस्टिक्सभन्दा अगाडि पनि हामीले कतिपय कुरो डिसिजन गर्न सक्छौँ, तर डिसिजन त होइन कि शङ्का व्यक्त गर्न सक्छौँ।
हजुर। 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 हजुर।
यहाँ चाहिँ अस्ति नै शङ्का व्यक्त गऱ्यौँ कि यो चाहिँ मेनी फोल्ड्सले भेरिएसन यो हाई छ यसको भन्दा यो चाहिँ भनेर भनेको थियौँ नि।
हजुर।
त्यसैले यो चाहिँ डेफिनेटली यो बिचमा चाहिँ भिन्नता रेगुलर वाकिङ र इरेगुलर वाकिङकोमा चाहिँ वेटमा चाहिँ डेफिनेटली उनीहरूको चाहिँ फरक हुन्छ हुन्छ जस्तो अनुमान लगाएर नै यो हाइलाइट गरेको हो है।
हजुर।
तर अब अब आएर त्यसलाई चाहिँ हामीले टेस्टिङ गरेर फुलफिल गऱ्यौँ, होइन?
हजुर।
अनि एफ टेस्ट सुरुमा किन गऱ्यौँ भने हामीले एफ टेस्टको आधारमा त्यो भेरिएन्स चाहिँ सिग्निफिकेन्टली डिफ्रेन्ट हो कि अब इन्सिग्निफिकेन्टली डिफ्रेन्ट, डिफ्रेन्ट त डिफ्रेन्ट नै हुन्छ, होइन? एक्ज्याक्टली सेम भ्यालु त आउँदैन, फरक त फरकै हुन्छ, तर त्यो significant meaningful statistically meaningful हो कि होइन भन्नेको लागि एफ टेस्ट गऱ्यौँ, जसले देखायो कि यो चाहिँ स्ट्याटिस्टिकली सिग्निफिकेन्टली डिफ्रेन्ट भेरिएन्स रहेछ भन्ने थाहा भएपछि अनि तलको टी टेस्ट चाहिँ कुन चाहिँ सेलेक्ट गर्ने भन्ने हामीलाई सजिलो भयो नि त त्यसरी।
हजुर। हजुर। के सो यो हामीले हाइपोथेसिसमा चाहिँ किन भेरिएन्स नराखिकन हामीले mean weight of regular workers भनेर युज गऱ्यौँ?
टी टेस्टमा?
हजुर।
ओके, टी टेस्ट भनेको यो टेस्ट भनेकै टेस्ट अफ मिन डिफरेन्स है, यो टी टेस्ट भनेको टेस्ट अफ मिन डिफरेन्स यो टी टेस्टमा यो टेस्टको नामै टेस्ट अफ मिन डिफरेन्स भन्छ यसलाई।
हजुर।
त्यसैले गर्दाखेरि हामीले यसमा भेरिएन्स युज गरेनौँ,
ओके। ओके।
बुझ्नु नि? अल्दो त्यसले भेरिएन्स पनि क्यालकुलेट गरेको अवस्था छ, तर हामीले कन्सिडरेसन चाहिँ के भने जति पनि हामीले चाहिँ यसमा भयो होइन, पछि एनोभामा भोलि चाहिँ एनोभामा चाहिँ भेरिएन्सको कुरा आउँछ, तर यसमा चाहिँ एनोभामा पनि अब भेरिएन्सको कुरा आयो भने पनि त्यसमा पनि मिनको कुरा गर्छौँ हामीले एनोभामा पनि।
हजुर।
तर हामीले हेर्न खोजेको अब्जेक्टिभै यिनीहरूको अब चाहिँ वेट एभरेज वेट चाहिँ फरक छ कि छैन भनेर हेर्न पनि खोजेको हुनाले यसमा टिटेस्टमा चाहिँ मिन वेटलाई हाइलाइट गरे, मतलब यसमा क्यालकुलेसन गरिन्छ।
ओके। ओके। ओके, हुन्छ, हस् सर।
हुन्छ, हस् हस्, ल हुन्छ। अब यो दुइटा, अब म पेयर्डमा जाउँ एकचोटि। अब थर्ड भनेको पेयर्ड टी टेस्ट। अब यसमा चाहिँ अहिलेको दुइटा टेस्टमध्ये फेरि हामीले एजुमिङ इक्वल भ्यालेन्सको टेस्ट हामीले चाहिँ गरिराख्नु परेन क्या, यसको चाहिँ मोरलेस सिमिलर आए पनि त्यो चाहिँ गर्नु परेन, खालि त्यो चाहिँ भइहाल्यो। अब म पेयर्डमा जान्छु है त। बिफोर पेयर्डमा जाँदाखेरि म एउटा सानो ट्विक गर्छु यो डेटालाई। अब यो मानौ यो पेयर्ड टी टेस्ट चाहिँ पर्टिकुलरली केमा गरिन्छ भने बिफोर एन्ड आफ्टर मेजर। यो अहिलेसम्म हामीले गरेको टेस्ट भनेको चाहिँ रिसर्च डिजाइनमा, इभ्यालुएसन डिजाइन, रिसर्च डिजाइनमा यो चाहिँ विथ एन्ड विदाउट भन्ने खालको चाहिँ अघि गरेको यो सबै गरेको भनेको चाहिँ तपाईँको के यहाँ माथि मात्रै लेख्छु है म, विथ एन्ड विदाउट ट्रिटमेन्ट नै भनौँ न, रिसर्च डिजाइन हो यो माथिको, यो भेरिएन्स टेस्ट गरे पनि टी टेस्ट गरे पनि, बुझ्नुभयो नि? यो बुझ्नुभयो? दुई खालको डिजाइन हुन्छ, एउटा विथ एन्ड विदाउट, एउटा बिफोर एन्ड आफ्टर भन्छ। तपाईँहरूले एटीमा थेसिस गर्दा पनि त्यो खालको मोडल दुइटै चुज गर्नुभयो होला अथवा एउटा है, एउटा चाहिँ विथ ट्रिटमेन्ट र विदाउट ट्रिटमेन्ट। जस्तो हामीले चाहिँ वाकिङ is a treatment मान्यो भने अब वाकिङ गर्ने मान्छेको वेट चाहिँ एकदमै अलिकति ठिक्क ब्यालेन्स वेट हुन्छ, घटेको हुन्छ भने इरेगुलर वाकरको चाहिँ वेट इन्फ्लेटेड हुन्छ भन्ने चाहिँ विदाउट मोडालिटी भयो त्यो रिसर्च है। अब पेयर्डमा चाहिँ हामी जाँदाखेरि चाहिँ बिफोर एन्ड आफ्टरको कुरा गर्छौँ। अब पेयर्डको लागि म अलिकति यहाँ स्पेस क्रिएट गर्न चाहन्छु। अब पेयर्ड टी टेस्ट चाहिँ is for before and after research design भनौँ न है। यो पेयर टी टेस्ट भयो। अब इन्डिपेन्डेन्ट यो चाहिँ यो without research design for के अरे independent sample T test is for with and without research design। यो दुइटाको अलिक डिफ्रेन्स मात्र मैले लेखिदिएँ है यहाँ। अब छ यो चाहिँ सर्वेको वेट हो होइन। अब त्यसपछि गएर आफ्टर 6 मन्थ्स अथवा आफ्टर 1 इयर फेरि उनीहरूको वेट मेजरमेन्ट गरियो मानौँ एकछिनलाई है, वेट आफ्टर 1 इयर। ल मैले यसरी एउटा भेरिएबल क्रिएट गरिदिएँ है त। वेट, अब ती व्यक्तिहरूको वेट लियो, यही व्यक्तिको एक वर्षपछि वेट लियो। अब मैले ऱ्यान्डमाइज गरेँ मैले यसलाई है। अब मलाई त थाहा छैन, जस्ट अब फेरि यत्रो नम्बर टाइप गर्ने कुरा पनि आएन। ऱ्यान्डम हाम्रो चाहिँ हिजो के भनेको थियो, वेट चाहिँ कतिदेखि कतिसम्म बिचमा भ्यारी गर्छ भनेको थियो, 350, 100देखि लिएर 350, 100 कि कति पाउन्ड, 101देखि लिएर 350 वेट पाउन्डसम्म थियो भन्नु। अहिले अब कोही बढ्यो पनि होला, 350भन्दा कोही घट्यो होला। 355 पाउन्ड माइनस 101 अथवा 110, एकछिन हाइपोथेटिकल त हो नि, प्लस 110 गरेर मैले एउटा ऱ्यान्डम नम्बर जेनेरेट गरेँ यहाँ है। यो ऱ्यान्डम नम्बर जेनेरेट गरेपछि अब म यो सबैको लागि मैले यो जस्ट यो सब ऱ्यान्डम नम्बर सबैको जेनेरेट गरेँ। यो चाहिँ आफ्टर वेटको हिसाबले मैले वेट आफ्टर होइन 1 इयर मेजरमेन्ट गरेँ रे भनेर यो ऱ्यान्डम चाहिँ जति तपाईँले चलाए पनि यो चाहिँ फेरि चलाए मान्नुहुन्छ है। यो चाहिँ ऱ्यान्डम कुनै पनि कीहरू तपाईँले यसरी चलाइराख्यो भने त्यो ऱ्यान्डम नम्बर चाहिँ ऊ भइरहन्छ, चेन्ज भइरहन्छ है। अब यो चाहिँ मैले जेनेरेट गरेँ। अब यो दुइटाको मैले कम्पेरिजन गर्न चाहेँ, weight of irregular walkers zero कोडको weight चाहिँ at the time of survey र आफ्टरवर्ड्स आफ्टर 1 इयरको चाहिँ मैले दुईवटा मेजरमेन्टको लागि चाहिँ गर्नु पऱ्यो भने पेयर टी टेस्ट यो बिफोर एन्ड आफ्टर मोडालिटीमा जाँदाखेरि अब मैले त्यो खालको चाहिँ यहाँ अलिकति स्पेसमा क्रिएट गर्छु है यसलाई देखाउँदाखेरि। ल यति इन्सर्ट रो गरेँ मैले, एउटा इन्सर्ट। अब मैले के गर्छु भने त्यही डेटा एनालिसिसमा जान्छु र अब टी टेस्ट पेयर्ड टु स्याम्पलमा गएँ म। अब फर्स्ट भनेको यहाँ अटो सेलेक्ट गरेको छ होइन, ओके। फर्स्ट भनेको यो अलरेडी सेलेक्ट भयो, सी बी कोलमको 1देखि लिएर 166 रेकर्डसम्म एउटा डेटा एरे भयो यो है बीको चाहिँ कोलमको। अनि सेकेन्ड डेटा एरे भनेको चाहिँ सी कोलमको, यो अहिले हामीले जुन ऱ्यान्डमाइजेसन गऱ्यौँ, ऱ्यान्डम जेनेरेट गऱ्यौँ, त्यसको चाहिँ 1देखि विथ यो चाहिँ इन्क्लुडिङ 1 किन राखेँ, यसमा दुइटैमा चाहिँ भेरिएबलको चाहिँ टाइटल भएको हुनाले चाहिँ 1 नै मैले यहाँ सेलेक्ट गरेँ। अनि त्यसपछि लेभल्स पनि दिएँ यहाँ, किनभने यहाँ टाइटल पनि हामीले चाहिँ यो के भन्छ यो भेरिएबल टाइटल भएको हुनाले लेभल्स भनेर भने। त्यसपछि आउटपुट चाहिँ मैले अब E1मा चाहिँ जेनेरेट गर्न चाहेँ, अलरेडी यहाँ E1मा छ। अब मैले क्लिक गरेँ, ओके गरेँ है। गरेपछि यसले आउटपुट दियो। यसले आउटपुट दिइसकेपछि टिटेस्टको अब हेरौँ, अब एउटा चाहिँ यो बिफोरको वेट भनौँ 8 पाउन्ड होइन, यता यो बी कोलमको, अर्को चाहिँ वेट आफ्टर 1 इयरको यो हो। मिन भ्यालु चाहिँ 186 थियो, आफ्टर 1 इयर त झनै बढेछ उनीहरूको वेट। अब यो हाइपोथेटिकल त हो नि होइन, 186 एभरेज वेट थियो, अब अहिले आएर 225 पाउन्ड पुगेछ एभरेज वेटै। भेरिएन्स पनि अलमोस्ट हेर्दाखेरि झन् झनै डबल डेढ चाहिँ भइसकेको छ। अब डेढ भेरिएन्स भन्ने बित्तिकै डेफिनेटली यो पनि भेरिएन्स चाहिँ हाई छ, सिग्निफिकेन्टै छ भन्ने कुरो देखियो होइन। डेढ अघि चाहिँ 1.3मै चाहिँ भेरिएन्स चाहिँ सिग्निफिकेन्ट भइसकेको थियो भने अब यसमा जाउँ। अब यसमा चाहिँ टिटेल यो टिटेस्टको आएको क्रिटिकल यो टुटेल टेस्टमै जाउँ। टुटेल टेस्टमा जाँदाखेरि यो चाहिँ अब क्रिटिकल भ्याल्युज भयो, म हाइलाइट गर्छु यसलाई। यो क्रिटिकल भ्यालु हो। अब करेस्पोन्डिङ त्यसको क्रिटिकल भ्यालुको करेस्पोन्डिङ प्रोभाबिलिटी चाहिँ कति रह्यो भने यसलाई पहेँलो हाइलाइट गर्छु। यसलाई पनि यो चाहिँ इन्भर्समा छ, इन्भर्स फङ्सनमा छ। यसलाई पनि अब न्युमेरिकलमा मैले डेसिमलमा लान खोजेँ। यो पनि एकदमै सिग्निफिकेन्ट भयो। भनेपछि उनीहरू एक वर्षपछि त अझ मोटा भएछन् ती व्यक्तिहरू त, जसले वाकिङ नगरेका थिए। अझ चाहिँ एक वर्षपछि अब जरुरी त छैन कि अब एक वर्षपछि कोहीले त वाकिङ सुरु गर्ला, कोहीले नगर्ला, त्यो आफ्नो ठाउँमा छ, कसैले गरेले पनि छोड्ला। तर पनि एउटा चाहिँ यो हाइपोथेटिकल भए पनि यो दुइटा गिभन डेटा सेटलाई हेर्दाखेरि बिफोर वेट र आफ्टर वेटमा चाहिँ सिग्निफिकेन्टली डिफ्रेन्ट पाइयो। अब यसमा पनि हाइपोथेसिस, अघिको हाम्रो हाइपोथेसिस चाहिँ स्टेटमेन्ट राखौँ र क्लेम्स पनि राखौँ। युज गरौँ त्यसमा टी टेस्टको। यसमा हाइपोथेसिस यो T test, test of mean difference हो डेफिनेटली। यो चाहिँ अब डिजाइनको हिसाबले बिफोर आफ्टर डिजाइन भयो। मिन वेट अफ अब इरेगुलर वर्कर्स भन्दा मिन वेट बिफोर होइन of irregular workers होइन before is equal to that after one year, that after one year measurement गर्दाखेरि यस्तो देख्यो भन्ने कुरा, इक्वल छ भन्ने कुरा देख्यो। तर हाम्रो डेटाले चाहिँ के देखायो भन्दाखेरि हाम्रो डेटाले चाहिँ त्यसलाई सपोर्ट गरेन होइन, इक्वल छैन। किन छैन भने यो पी भ्यालु चाहिँ कति आयो त, टी भ्यालु अब यसमा चाहिँ 1.97 T value आयो र पी भ्यालु चाहिँ 0.00000 भनेको कहिलेकाहीँ यो जेरो जेरोलाई हामीले चाहिँ साइन्टिफिक जर्नल्सहरूमा आर्टिकल्सहरूमा हजुरले देख्नुभयो भने वान वान एस्ट्रिक दिन्छ, टू एस्ट्रिक दिन्छ होइन। यो चाहिँ पी यस्तो पनि लेख्ने गरिन्छ, P less than 0.05 कहीँ चाहिँ यस्तो गरिन्छ, कहीँ चाहिँ फेरि अझ सानो भएपछि P less than 0.01, यो भनेको थ्री एस फाइभ, यो पनि one level of 1% level of significance भनेपछि यसलाई थ्री एस्ट्रिक पनि जर्नल्सहरूमा थ्री एस्ट्रिक दिएको हुन्छ। जस्तो अब जर्नल्समा अर्को यो भयो भने वान एस्ट्रिक होइन, 10% भयो भने वान एस्ट्रिक पनि कहीँ दिन्छ, P less than 0.1, कहीँ कहीँ 10%मा पनि गर्ने गरे हुन्छ होइन। त्यस्तो हो भने सिङ्गल एस्ट्रिक दिए पनि हुन्छ। दुईवटा यो 5% लेभल हो भने दुईवटा एस्ट्रिक पनि दिएको हुन्छ। एकदमै हाइली सिग्निफिकेन्ट केसमा high level of significance 1% consider गरेको एकदम सोफिस्टिकेटेड रिसर्च डिजाइनमा थ्री एस्ट्रिक दिएर पनि गरेको हुन्छ है। कन्क्लुजन चाहिँ यो भयो। यसरी चाहिँ यिनीहरूको वेट चाहिँ आफ्टर 1 इयर चाहिँ सिग्निफिकेन्टली चेन्ज, सिग्निफिकेन्टली बढेछ वेट भन्न पाइयो। अब कन्क्लुजनमा यो चाहिँ पियर्ड टी टेस्टमा युज गर्ने भएको कुरो हुन्छ। केही कन्फ्युजन छ अथवा केही भन्नु त, कसैले आफ्नो आइडिया राख्नु। हामी सबै सिकारु हौँ, हामी जानिफकार कोही पनि छैनौँ। त्यो जिज्ञासा राख्नु न के कुरो। हेलो, सुनिराख्नु भएको छ?
हजुर, सुनिरहेको छु।
ल केही भन्नु नि त, केही जिज्ञासा राख्नु न केही कुरो।
अँ, त्यस्तो छैन सर, अहिले त अब कति कुराहरू यो स्टार्टको बिर्सी पनि सकाए भएको भएर अलिअलिकति रिभाइभ भइरहेछ सर अहिले।
हो, ठिक छ, ठिक छ। त्यो अब हामीलाई के चाहिँ क्लियर हुनु पर्यो भने नि, इन्डिपेन्डेन्ट स्याम्पल टी टेस्ट कुन बेला प्रयोग गर्ने, कहिलेकाहीँ होइन, अनि कस्तो कन्डिसनमा इन्डिपेन्डेन्ट स्याम्पल टी टेस्ट गर्ने, कस्तो केसमा चाहिँ पेयर टी टेस्ट गर्ने भने त त्यो चाहिँ कन्सेप्चुअल क्लियरिटी चाहिँ हुनुपर्छ फेरि अरू बिर्से पनि, किन एउटा टेस्ट अर्कोमा लगाइदिएर त केही अर्थ हुन्न होइन। जस्तो यो चाहिँ अघि पनि मैले लेखिसकेको छु, यो पेयर टी टेस्ट भनेको चाहिँ के को लागि भन्दाखेरि अघि पनि दिइसकेँ, यो चाहिँ बिफोर आफ्टर डिजाइन है
हजुर। आफ्टर।
हो। अब तपाईँको डेटा कलेक्सन चाहिँ before and after research design, एउटै व्यक्तिलाई सेम पर्सन if होइन चाहिँ डेटा चाहिँ बिफोर एकचोटि लिन्छ, आफ्टर एकचोटि लिन्छ, अथवा आफ्टर पनि जस्तो बिफोर एकचोटि, जस्तो यदि प्रोजेक्टमा काम गर्नुभएको छ भने पहिला बेसलाइन गरिन्छ होइन, एउटै कोहर्ट ग्रुप पनि सुन्नुभयो होला तपाईँले यदि कोही रिसर्चर हुनुहुन्छ भने कोहर्ट ग्रुपको चाहिँ बिफोर इन्टरभेन्सन एउटा स्ट्याटस के छ, नलेज एटिच्युड के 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 भन्ने लिइन्छ। अनि त्यसपछि फेरि प्रोजेक्टको मिडतिर गएर मिड पोइन्टमा फेरि एकचोटि लिइन्छ होइन, चेन्ज आयो कि आएन भनेर।
अँ,
अनि फेरि by the end of the program चाहिँ फेरि तेस्रोपट्टि लिइन्छ, अथवा कुनैमा चारचोटि लिएर पाँचचोटि लिएर। खैर प्रिन्सिपल चाहिँ के हो भने यो बिफोर आफ्टर डिजाइनमा बेस भएर हुनुपर्छ। तर टी टेस्टमा चाहिँ जहिले पनि दुईवटा मात्रै फ्याक्ट, दुईवटा टु टाइम्सको मात्रै कुरा गरिन्छ यसमा है त।
उम्,
पाँचचोटि लियो भने यो टी टेस्ट यसमा फेरि पेयर टी टेस्ट काम लाग्दैन, त्यहाँ एनोभामा जानुपर्ने हुन्छ है।
ए।
यसमा चाहिँ दुईचोटि मात्रै लियो नि त होइन, weight at the time of survey लियो र आफ्टरवर्ड्स आफ्टर वान इयर लियो, टु टाइम्ससम्म चाहिँ टी टेस्टले काम गर्ने भनेको दुईवटा मेजर मात्रै भयो।
उम्, हजुर।
त्यसैले त्यो अहिलेको डेटामा पनि हेर्नुहोस् त, त्यसले अहिलेको डेटा उसमा यो बारले पनि बडा झ्याउ गर्छ, यो के भन्छ यो हाम्रो उसको बारले क्या यो जस्तो डेटामा जानुभयो भने अघिको चाहे वेदर पेयर टी टेस्ट होस् कि इन्डिपेन्डेन्ट स्याम्पल टी टेस्ट हो, फेरि चाहिँ म खोलेर हेर्छु, त्यसले दुईवटा मात्रै डेटा एरे लियो नि होइन, भेरिएबल वान रेन्ज भनेर variable two range, variable three four भनेर यसरी दिएन नि त, त्यसले एलो गरेन। त्यसैले टु टाइम्स मेजरमेन्ट आइदर यसमा यो बिफोर आफ्टरमा टु टाइम्स मेजरमेन्ट र इन्डिपेन्डेन्ट स्याम्पल टी टेस्टमा चाहिँ इन्डिपेन्डेन्ट स्याम्पल्समा चाहिँ दुईवटा स्याम्पलको कुरा आयो है। जस्तो कुनै कुनै स्टडीमा चाहिँ जस्तो तिनवटा स्ट्राटिफिकेसन, चारवटा स्ट्राटिफिकेसन भयो भने टी टेस्ट काम गर्दैन, किनभने यसले एलो नै गरेन नि यहाँ होइन त, खालि दुईवटा स्ट्राटिफिकेसनलाई मात्रै काम गर्यो, दुईवटा स्ट्राटालाई मात्रै काम गर्यो।
हुन्छ।
हाम्रो दुईवटा स्ट्राटा थियो, के हो भने एउटा स्ट्राटा के हो त भन्दाखेरि रेगुलर वाकर, अर्को स्ट्राटा थियो इरेगुलर वाकर। जब दुईवटाभन्दा बढी हुन्छ त्यसपछि हामी एनोभा भन्नेमा जानुपर्ने हुन्छ। एनोभाले दुईवटाको पनि काम गर्छ, तर टी टेस्टले मोर देन टूको स्ट्राटिफिकेसनको काम गर्दैन अथवा मोर देन टु टाइम्स मेजरमेन्टको काम गर्दैन। यति चाहिँ क्लियर हुनु पर्यो। अरू मेजर्सहरू त कतिपय अब हामीलाई भनौँ र हाइलाइटेड पोर्सनलाई मात्र हामीले पिकअप गरेर गर्नुपर्ने हुन्छ। ठिक छ। अरू केही जिज्ञासा छ साथीहरूको?
हस्।
अब एक दुई मिनट छ, एक दुई मिनटमा केही जिज्ञासा छ भने यसो सोधौँ अथवा केही क्लियर गरौँ, होइन भने अब आजको झन् झन् मोटामोटी क्लोज टु हामी आयौँ। यो ऱ्यान्डम नम्बर जेनेरेट गरे पनि तपाईँलाई इन्ट्रेस्ट लाग्यो कि लागेन?
अँ, इन्ट्रेस्टिङ लाग्यो सर।
त्यता तर अब यो सम्झिने होइन, अब सम्झेर वर्षभरि सम्झेर बस्ने भने त्यसै बेला युज गर्ने हो। यसको फर्मुला पनि इन्ट्रेस्टिङ रहेछ क्या। जस्तो मैले ऱ्यान्ड मात्रै गरेँ भने एउटा ऱ्यान्डम नम्बर जेनेरेट गर्छ त्यसले। अब यो चाहिँ डेसिमलमा ऱ्यान्ड जेनेरेट गर्दो रहेछ, तर यताको ऱ्यान्डम नम्बर चाहिँ हेर्नुहोस् त, हामीले रेन्ज दियौँ यसमा होइन, रेन्ज के दियौँ त 355देखि 110 वेटको चाहिँ भित्रमा मात्र ऱ्यान्डमाइजेसन गर भनेर भन्यौँ, and with a decimal number as if it looks like a continuous data होइन, कन्टिन्युस डेटाको रूपमा चाहिँ ऱ्यान्डमाइजेसन गर 355 वेटदेखि लिएर 110 भनेपछि त्यसले त्यही भित्रमा मात्रै विथ डेसिमल चाहिँ ऱ्यान्डमाइजेसन गरेको थियो नि होइन।
हजुर। उम्,
नत्र हामीले डाटा टाइप गर्नु पऱ्यो भने त अहिले 12 बज्थ्यो होला यत्रो रेकर्डको।
हजुर।
भने मतलब यस्तो एक्सेलमा यस्ता खालका फिचर्सहरू इम्पोर्टेन्ट छन् जुन चाहिँ हामीले म्याक्सिमाइज गर्न सक्छौँ लर्निङ पर्पजको लागि होइन।
उम्,
अब यो ऱ्यान्डमाइजेसन त अरू पर्पजको लागि त होइन, हाम्रो डेटा फेक डाटा जेनेरेट गर्नलाई त होइन, तर पनि ऱ्यान्डम नम्बरहरू अब जस्तो स्याम्पलिङ प्रोसिडियरहरूमा चाहिन सक्छ ऱ्यान्डमाइजेसन जेनेरेट गर्ने यो काम चाहिँ एक्सेलमा सजिलो हुन्छ जस्तो मैले फिल गरेर नै मैले चाहिँ एडभोकेट चाहिँ म एक्सेलको गरेको कारण त्यही भएर पनि हो मैले अब सबैसँग एसपिएसएस जस्ता एडभान्स टेक्नोलोजीहरू युज नहुन सक्छ, अभाइलेबल नहुन सक्छ। त्यो अवस्थामा के अब हामी रिसर्चै नगर्ने त? त्यो अवस्थामा हामीले केही कामै नगर्ने त? होइन, केही केही गर्न सकिन्छ भनेर चाहिँ पनि यो प्रयास हो।
Thank you sir.
हजुर, हस्, हुन्छ निशेष चाहिँ ठ्याक्क 30 पनि हान्यो। आजलाई यति नै गर्ने हो कि निशेषजी? निशेषजी?
हामीले क्लास एन्ड गर्नु गरे पनि हुन्छ सर।
हजुर?
हामीले क्लास एन्ड गरे पनि हुन्छ।
ए ल ल ल, हस् हस्, ल आजलाई यति मात्रै गरौँ है त। हस्, धन्यवाद। हस्।
ओके। Thank you. हजुरहरूले लिभ गरेर जानुभयो भने म निशेष दाईलाई फोन गर्दैछु।
हेलो, स्नेहा, ए म